जय मसीह अनि गुड इभिनिङ। हजुरहरूमाझ फेरि पनि म लाइभ भिडियोमा आएको छु। मेरो फेसबुक अनि युट्युब च्यानलमा हजुरहरूलाई म स्वागतम अनि वेलकम गर्न चाहन्छु। अनि जति पनि परमेश्वर प्रेमीहरू हुनुहुन्छ, उहाँहरूसँग आज म यसरी है, हजुर यस साँझमा गोधुली समयमा फेरि पनि हजुरहरूमाझ म आउन सकेँ। अनि फेरि पनि हजुर सबै अनि परमेश्वर प्रेमी अनि जति पनि उपस्थिति मेरो दाजुभाइहरू हुनुहुन्छ, मित्रहरू हुनुहुन्छ, उहाँहरूलाई म परमेश्वरमा राख्न चाहन्छु। अनि उहाँहरूको लागि म प्रार्थना गर्न चाहन्छु, प्रे गर्न चाहन्छु। हजुरहरू सबैजना स्वस्थ अनि एकदमै शरीरमा स्वस्थ अनि सफल हुन सकोस्। र हजुरहरूमाझ म आज यसरी नै परमेश्वरको अलाइभ अनि परमेश्वरको जीवित परमेश्वरको छोटो मेसेजहरू लिएर आएको छु। अनि हजुरहरूलाई म यही बिन्ती प्रार्थना गर्न चाहन्छु, हजुरहरू नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानलमा अनि फेसबुक अनि युट्युब च्यानलमा तपाईँहरू आउन सक्नुहुन्छ अनि हेर्न सक्नुहुन्छ। अनि युट्युब च्यानलमा हजुरहरू गएर येशूको प्रेम अनि सोबरस राई लेखेर हजुरहरूले सर्च गर्न सक्नुहुन्छ अनि भिडियोलाई हेर्न सक्नुहुन्छ। अनि हजुरहरूलाई म यो भन्न चाहेँ, हजुरहरू नयाँ हुनुहुन्छ भने मेरो भिडियोलाई लाइक, सेयर अनि कमेन्ट अनि सब्सक्राइब गरिदिनु हुन्छ भन्ने म आशा राख्दछु। अनि आउनुहोस्, हजुरहरूमाझ म हजुरहरूको लागि अनि सारा पृथ्वी अनि सारा संसारको लागि म छोटो प्रार्थना गर्न चाहन्छु। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। Thanks Lord Jesus Christ, Yeshu, hallelujah. फेरि पनि बुबा प्रभु तपाईँलाई धन्यवाद। यस साँझहरूमा बुबा प्रभु तपाईँमाझ हामी आएको छौँ। Thanks Lord Jesus Christ, Yeshu. We have to pray for your name of Jesus. Thanks Lord Jesus Christ, kindly. प्रभु तपाईँलाई म धन्यवाद दिँदछु। अनि जति पनि प्रभु यस भिडियोमा जति पनि प्रभु तपाईँको छोराछोरीहरू जो आउनेछ, अनि प्रभु तपाईँको मार्फतद्वारा प्रभु उहाँलाई म साँच्चै नै प्रभु धन्यवाद गर्न चाहन्छु अनि वेलकम गर्न चाहन्छु यस च्यानलमा। अनि उहाँहरूको इच्छाहरू छ, इच्छा बमोजिम जति पनि सबै बुबा प्रभु तपाईँमा राख्न चाहन्छु। हजुरको अनुग्रह अनि हजुरको इच्छाले उहाँहरूलाई छुनुहोस्। अनि प्रभु जति पनि उहाँको इच्छाहरू छ बुबा प्रभु तपाईँमा आओस्। अनि बुबा प्रभु तपाईँले उहाँको हरेक इच्छालाई प्रभु परिवर्तन अनि प्रभु सक्सेस गर्नुहोस्। फेरि पनि बुबा प्रभु तपाईँलाई धन्यवाद। यो छोटो समय बिन्ती अनि प्रभु तपाईँको हातमा राख्छौँ। अनि सबै जति पनि प्रभु यस भिडियोहरू हेर्नेछ प्रभु, भिडियोहरूमा आउनेछ, अनलाइनहरू आउनेछ अनि अनलाइन पश्चात हेर्नेछ, उहाँहरूको हृदयहरू, शरीर, आत्मा, प्राण सबै बुबा प्रभु तपाईँमा राख्दछु। बुबा प्रभु तपाईँ सम्हाल्ने अनि सम्हाल्ने, सम्हाल्ने अनि सँघाल्ने बुबा प्रभु तपाईँ हुनुहुन्छ। Thanks Lord Jesus Christ, Yeshu. सबै तपाईँको हातमा राख्दै अनि फेरि पनि बुबा प्रभु तपाईँलाई धन्यवाद दिँदै प्रभु माग्छु जीवित अनि जिउँदो ख्रीष्ट येशूको नाउँमा, आमेन। आउनुहोस्, अब हामी परमेश्वरलाई हामी वेलकम अनि परमेश्वरको हामी जुन मेसेजहरू छ त्यस मेसेजहरूलाई हामी अगाडि बढाउनेछौँ। अनि हजुरहरूमाझमा आज म छोटो शीर्षक अनि सानो सर्ट एन्ड स्विट शीर्षकहरू लिएर आएको छु। अनि आजको शीर्षक चाहिँ हामी भजन सङ्ग्रह पाठबाट हामी हेर्नेछौँ। आज भजन सङ्ग्रह पाठ हामी 20को 20बाट हेर्नेछौँ। यहाँ भनेको छ, विजयको निम्ति प्रार्थना भनेर लेखिएको छ है। अनि भजन सङ्ग्रह सबैभन्दा माथि शीर्षकमा चाहिँ विजयको निम्ति प्रार्थना भनेर लेखिएको छ। दाऊदले लेखिएको यो, दाऊदले कोरिएको अनि दाऊदद्वारा लेखिएको यस भजन सङ्ग्रह जो हामी हेर्नेछौँ। यसरी नै हामी तपाईँ र हामी विजयको लागि प्रार्थना, हामी सबैजना जति पनि हामी आज यस संसारमा हामी शरीर अनि आत्मामा छौँ, हामी तपाईँ हामी सबैजना विजय घोषित गर्न हामी चाहन्छौँ। अनि हाम्रो विजय हुन पनि पर्छ, किनभने हाम्रो परमेश्वर परमप्रभु परमेश्वर यही चाहनुहुन्छ, हामी चाहिँ एकदमै असलभन्दा असल काममा चाहिँ हामी विजयी भएको अनि विजय चाहनुहुन्छ परमेश्वर पनि। तपाईँ हामीमा चाहिँ विजय देख्न चाहनुहुन्छ परमेश्वर, तर परमेश्वरको इच्छामा अनि परमेश्वरको त्यो साँचो बाटोमा। र यसै कारणले गर्दाखेरि आज चाहिँ तपाईँहरूमाझ चाहिँ हामी यसको दुई भजन सङ्ग्रह 20 अनि प्लाजम हामी है 20 को हामी 6लाई हेर्नेछौँ अनि 6 अनि 9लाई हेर्नेछौँ। अनि आजको शीर्षक चाहिँ यही हुनेछ, अभिषेक गरेको, जसलाई परमेश्वरले अभिषेक गर्नुहुन्छ त्यस व्यक्तिलाई परमेश्वरले उद्धार गर्नुहुन्छ। अनि उद्धार गरिसकेको मान्छेलाई चाहिँ अनि उद्धार गर्नुभएको छोरालाई चाहिँ परमेश्वरले चाहिँ भनेको छ स्वर्गबाट, अनि त्यस पवित्र स्वर्गबाट चाहिँ उत्तर दिनुहुनेछ। अनि यो कुरो चाहिँ आज हामी भजन सङ्ग्रहको हामी 20 को हामी 6 अनि 9लाई हामी हेर्नेछौँ। अनि यस आजको शीर्षक यही छ, जसलाई चाहिँ परमेश्वरले अभिषेक गर्नुहुन्छ, अभिषेक गरेको मान्छेलाई चाहिँ उहाँले के गर्नु, उद्धार गर्नुहुन्छ। अनि उद्धार गरिसकेको मान्छेलाई चाहिँ उहाँले के गर्नुहुन्छ, उत्तर दिनुहुनेछ भनेर चाहिँ आज हामी भजन सङ्ग्रह हामी 20 को 6मा अनि 9लाई हेर्नेछौँ। आउनुहोस् हामी यसरी भजन सङ्ग्रह हामी 20 को 6लाई पढ्नेछौँ। अनि यहाँ लेखिएको छ, अब मलाई थाहा भयो कि आफूले अभिषेक गर्नुभएकोलाई परमप्रभुले उद्धार गर्नुहुन्छ, आफ्नो दाहिने बाहुलीको उद्धार गर्ने शक्तिले उहाँले आफ्नो पवित्र स्वर्गबाट उनलाई उत्तर दिनुहुनेछ। आमेन। हजुर, साह्रै एकदमै मिठो अनि आशिषित भजन सङ्ग्रह 20 को हामी 6बाट हामी पाउनेछौँ। अनि 9मा लेखिएको छ, हे परमप्रभु बचाउनुहोस्, हामीले पुकार गर्दा महाराजाले हामीलाई जवाब दिउन्। आमेन। यो आज दाउदले चाहिँ आज आफ्नो लागि होइन, आज तपाईँ र हाम्रो लागि, इजरायलीहरूको पुरा सारा इजरायलीहरूको लागि यो प्रार्थना गर्नुभएको। अनि आज हामी जति पनि बाइबलहरू पढ्छौँ नि, हामी आज यो सारा इजरायली नभएर आज सारा संसारभरि छरिएको जति पनि विश्वासी मानिसहरू छन् अनि जति पनि परमेश्वरलाई भरोसा गर्छन्, परमेश्वरमा विश्वास गर्छन्, उहाँहरूको लागि यो प्रार्थना चाहिँ दाउदले गर्नुभएको हो। अनि भजन सङ्ग्रहद्वारा चाहिँ उहाँले हामीलाई प्रार्थना गरिदिनु भएको कुरा हामी पाउँछौँ। हालेलुया। अनि यसरी यहाँ भनिएको छ, मलाई थाहा छ, मलाई थाहा भयो भनेर जब परमेश्वरसँग उहाँले के गर्नुहुँदैछ, दाउद बोल्नुहुँदैछ, जब परमेश्वरलाई उहाँले प्रार्थना गर्नुहुँदैछ, मलाई थाहा भयो कि आफूले अभिषेक गर्नुभएकोलाई परमप्रभुले उद्धार गर्नुहुन्छ, आफ्नो दाहिने बाहुलीको उद्धार गर्ने शक्तिले चाहिँ उहाँले आफ्नो पवित्र स्वर्गबाट उहाँलाई उत्तर दिनुहुनेछ। आमेन। यति रसिलो अनि यति मिठो आज भजन सङ्ग्रह आज तपाईँ हामी माझमा यसरी आएको छ। अनि उद्धार आज सबैभन्दा हामी उद्धार अनि मुक्ति, जब हामी उद्धार अनि मुक्ति भन्ने कुरो बाइबलमा हामी जब यो कुरोहरू पाउँछौँ, यो कुरोहरू जब हामी पाइसकेपछि हामी सबैजना एकदमै हर्षित हुन्छौँ अनि हामी एकदमै आशादारी हुन्छौँ। हामी आशामा पल्किएका व्यक्तिहरू हौँ अनि हामी आशामा अब हामी भरोसा राखिरहेका हुन्छौँ। अनि यही कुरो यहाँ दाउदले भन्नुहुँदैछ, तपाईँ र हामीलाई भन्नुहुँदैछ, आफूले अभिषेक गर्नुभएकोलाई परमप्रभुले उद्धार गर्नुहुन्छ। आमेन। अब त्यसमा पनि उहाँले हामीलाई छुटकारा साथसाथै उहाँले उद्धार अनि उद्धारको कुरा आउँदछ। यहाँ चाहिँ भन्नुहुन्छ आफूले अभिषेक हो, सबैभन्दा पहिला उहाँले अभिषेक। अब तपाईँ र हामी जब परमेश्वरलाई हामी पाउन अगाडि जब तपाईँ हामीले ग्रहण गर्छौँ, हामी अभिषेक हुन, हामी ग्रहण गरिसकेपछि हामी तपाईँ हामी अभिषेक शुद्ध अनि पवित्र हुन हामी आवश्यक पर्छ। जब परमेश्वरले भन्नुभएको छ, जब हामी मोसाको हामी व्यवस्थामा हेर्दाखेरि, जब मोसाले जब उहाँ गोठालो हुँदाको कुरो, जब मोसा परमेश्वरको त्यो झाडीमा त्यो पर्वतमा जाँदा जहाँ उहाँ जानुहुन्छ त्यति बेला एउटा सानो झाडी भेट्छ। त्यो झाडीमा चाहिँ के भएको, आगो लागिरहेको, तर त्यो धुवाँ पनि हुँदैन, तर त्यो झाडी पनि सल्केको हुँदैन। त्यो देख्दाखेरि मोसा नजदिकमा जाँदाखेरि मोसासँग परमेश्वर बोल्नुभएको कुरा हामी पाउँछौँ। र यसै कारणले गर्दाखेरि त्यहाँ चाहिँ परमेश्वरले मोसालाई भन्नुभएको छ, मोसा तिमी अशुद्ध छौ, तिमीले लगाएको चप्पल त्यहाँ पर खोल अनि तिमी म नजदिक आऊ। परमेश्वरले यो कुरो यहाँ यति आशिष कुरो गर्नुभएको छ। परमेश्वर यो वचन पढ्दाखेरि परमेश्वरले तपाईँ र हामीलाई के सिकाउँछ भन्दा परमेश्वरले भन्नुभयो, तिमी मोसा तिमी अशुद्ध छौ, तिमी शुद्ध हुन चाहौ, तिमी शुद्ध भएर त्यो चप्पल चाहिँ तिम्रो लगाएको कुरो चाहिँ उहाँ अशुद्ध ठहराएको छ परमेश्वरले। अनि भन्नुभएको छ, म शुद्ध अनि पवित्र छु, तिमी पनि शुद्ध र पवित्र हुन आवश्यक छ। अनि यही कुरो चिज चाहिँ हामीलाई थाहा छ कि जब तपाईँ हामी चाहिँ परमेश्वरको नजदिक जानको लागि चाहिँ जसरी परमेश्वर चाहिँ शुद्ध अनि पवित्र हुनुहुन्छ, एकदमै निष्कलङ्क हुनुहुन्छ र निष्कलङ्क सफा जग्गामा जानुको लागि चाहिँ शुद्ध अनि सफा जग्गामा जानुको लागि चाहिँ शुद्ध अनि सफा अनि सुग्घर हुन जरुरत छ। अनि यस कारणले गर्दा परमेश्वरले भन्नुभएको छ, उहाँ परमेश्वर चाहिँ शुद्ध अनि पवित्र हुनुहुन्छ अनि निष्कलङ्क हुनुहुन्छ। परमेश्वरको नजदिक जानको लागि चाहिँ तपाईँ र हामीलाई पनि त्यो आवश्यक पर्छ। परमेश्वरको नजदिक अनि परमेश्वरलाई देख्नको लागि चाहिँ तपाईँ र हामी चाहिँ शुद्ध अनि पवित्र, परमेश्वर जस्तो निष्कलङ्क हुन एकदमै जरुरत बताउँछ। हालेलुया। अनि यही कुरा चाहिँ आज यहाँ तपाईँ र हामीलाई बुझाउँदै गरेको कुरा हामी गर्छौँ। जब परमेश्वरले जस व्यक्तिलाई अभिषेक गर्नुहुन्छ, जब अभिषेक गरिसक्नु भएपछि उहाँले भन्नुभएको छ त्यस व्यक्तिलाई चाहिँ हरेक चिजबाट उद्धार गर्नुहुन्छ। आज यो कुरोलाई हामी गर्दा धेरैमा प्रश्नहरू आउँछ, उद्धार र मुक्ति पाएको धेरै छन् संसारमा, सबैभन्दा ज्यादा क्रिस्चियनिटीहरू छन्, उद्धार अनि मुक्ति खोज्दै गरेकोहरू, उद्धार र मुक्ति पाएको, तर फेरि पनि अर्को कुरामा लटपटिरहेको कुराहरू हामी पाउँछौँ। र परमेश्वरको यो वचनले चाहिँ भन्छ, जसलाई यहाँ चाहिँ दाउदले चाहिँ भन्दैछ, जसलाई त्यस व्यक्तिबाट पनि उहाँले अझै चुन्नुहुन्छ। हालेलुया। अनि जब चुनिएको मान्छे, चुनिएको व्यक्तिलाई चाहिँ उहाँ के गर्नुहुन्छ भन्नुहुँदैछ, आफूले अभिषेक गर्नुभएकोलाई परमप्रभुले चाहिँ उद्धार गर्नुहुन्छ। अब त्यस उद्धार गरेको र उद्धार त्यस अभिषेक भएकोबाट पनि परमेश्वरमा ग्रहण गर्नुभयो, ब्याप्टिजम गर्नुभयो, अब त्यो ब्याप्टिजम गरेकोबाट पनि अब परमेश्वरले चुन्नुभएको कुरा अब यहाँ हामी पाउँछौँ। अनि उहाँले दाउदले भन्नुहुँदैछ आफूले अभिषेक, अब त्यस अभिषेक चाहिँ अब उहाँले परमेश्वर के हुनुहुन्छ, चुन्नुहुन्छ। र आफूले अभिषेक गर्नुभएकोलाई चाहिँ फेरि परमेश्वरले अब चाहिँ फेरि उहाँलाई फेरि अर्कै उद्धार दिनुहुन्छ। हालेलुया। अब हामीबाट पनि चुनिनेछ, मण्डलीबाट चुनिनेछ, चर्चबाट चुनिनेछ। अनि चर्चबाट एउटा मण्डलीबाट, अब त्यस मण्डली 100 जनाको मण्डलीबाट अब परमेश्वरले चाहिँ एकजनालाई चुन्नुहुनेछ। अब त्यस व्यक्तिलाई चुन्नेछ जो चाहिँ परमेश्वरको भयमा रहनेछ, परमेश्वरको हरेक इच्छालाई पुरा गर्न चाहन्छ। अनि जब उहाँले परमेश्वरको इच्छालाई पुरा गर्न चाहन्छ, परमेश्वरको त्यस हरेक वचनमा कठोरता छ अनि परमेश्वरको त्यस आज्ञालाई पालन गर्छ। अब त्यस 100 जनामा एकजना मात्रै परमेश्वरले चुन्नुहुन्छ। परमेश्वरले चुन्नु भइसकेपछि अब त्यस अभिषेक, अब त्यस पहिला जुन हामी संसार हाम्रो शरीर र आत्मा जब हामी संसारबाट हामी के भएको छ, अभिषेक भएको छ, अब परमेश्वरले फेरि अब त्यस अभिषेकबाट पनि फेरि परमेश्वरले चुन्नुहुनेछ। अनि जब परमेश्वरले चुन्नुहुनेछ अनि यो भन्दछ, जब परमेश्वरले चुन्नु भएपछि अब परमेश्वरले फेरि उहाँलाई अलग्गै उद्धार गर्नुहुनेछ। हामी पाउँछौँ, हामी यूहन्नाले जब हामी मत्तीमा पाउँछौँ, हामी जब यूहन्नाले मत्ती मर्कुसमा हामी पाउँछौँ, जब यूहन्नाले जब त्यस व्यक्तिहरूलाई यर्दन नदीहरूमा जब उहाँले हजारौँ हजारौँ मान्छेलाई ब्याप्टिजम गरिरहेको बेलामा उहाँले भन्नुभएको कुराहरू यही छ, म त तिमीहरूलाई एउटा पानीबाट मात्रै ब्याप्टिजम दिने अथवा उद्धार दिने अथवा मुक्ति गराउने हो, र उहाँ आउनुहुँदैछ, जो पछाडि आउनुहुँदैछ उहाँले चाहिँ तपाईँहरूलाई तिमीहरूलाई के द्वारा त्यो स्वर्गको आगोद्वारा उहाँले के गर्नुहुँदैछ, उद्धार गर्नुहुन्छ, अभिषेक गर्नुहुन्छ अथवा ब्याप्टिजम गर्नुहुन्छ भन्ने कुरो, यो कुरा हामी त्यसमा पाउँछ। यो कुराहरू अहिले जुन यो कुरो जुन भजन सङ्ग्रह जुन आज हामी पढ्दछौँ, यो कुरो चाहिँ त्यहाँ के भएको छ, फेरि रिपिट भएको कुरा हामी पाउँछौँ। अनि उहाँले भन्नुभएको छ अभिषेक चाहिँ फेरि परमेश्वरले चाहिँ अब के गर्नुहुन्छ, हर चर्च, हर मण्डली, हर स्टेट, हर देश यस अनि संसारबाट चाहिँ परमेश्वरले चुन्नुहुनेछ। अनि चुनिसकेपछि चाहिँ उहाँले के गर्नुपर्छ, अब चाहिँ परमेश्वरको इच्छाद्वारा उहाँले उद्धार गर्नुहुनेछ। अनि उद्धार गरेर चाहिँ उहाँले के गर्नुहुनेछ, राख्नुहुनेछ। उद्धार गरिसकेपछि उहाँले भन्नुभएको छ अनि उद्धार गर्नुहुनेछ अनि आफ्नो दाहिने बहुलीको उद्धार गर्ने शक्तिले भनेछ। अब उहाँमा परमेश्वरले जब चुन्नुहुनेछ, जब छान्नुहुनेछ, परमेश्वरले चाहिँ त्यस व्यक्तिलाई चाहिँ, त्यस अभिषेक गरेको व्यक्तिलाई, अभिषेक गरेको जुन पास्टर छ, अभिषेक गरेको जुन जन छ, उहाँलाई चाहिँ अब परमेश्वरले चाहिँ भन्दछ, त्यस व्यक्तिलाई चाहिँ उहाँले आफ्नो दाहिनेपट्टि उहाँले स्थान दिनुहुनेछ। हालेलुया। यो कुराहरू आज हामी यहाँ पाउँदछौँ। अनि उहाँले आफ्नो पवित्र स्वर्गबाट उहाँलाई उत्तर दिनुहुनेछ। उत्तर कसरी भन्दाखेरि, उत्तर चाहिँ कसरी दिने? उहाँले के गर्यो, अभिषेक गर्यो। अभिषेक गरेर उहाँले के गर्यो, उसलाई उद्धार पनि गर्नुभयो उहाँले आफ्नो इच्छाले। आज तपाईँ र हामीले मण्डलीबाट, हामीले पास्टरबाट हामीले के पाएको छौँ, उद्धार अनि मुक्ति पायौँ।
यो कुरो सबैभन्दा ठुलो कुरो, असल कुरो हो। तर त्यसभन्दा अझ असल कुरो चाहिँ अब त्यसबाट पनि हामी चुनिनेछौँ। जब परमेश्वरले चाहिँ तपाईँ मलाई अब त्यस मण्डलीबाट सयौँबाट एकजना, हजारौँबाट एकजना, लाखौँबाट एकजना, करोडौँबाट एकजना जब परमेश्वरले चुन्नुहुनेछ, त्यस व्यक्तिलाई चाहिँ परमेश्वरले भने उहाँलाई चाहिँ दाहिने बाहुलीमा राख्ने। अनि त्यो दाहिने बाहुलीमा राखिसकेपछि उहाँले हरेक समय, हरेक टाइम के गर्नेछ? परमेश्वरको इच्छा। यो चाहिँ सबैभन्दा कुरो असल कुरो चाहिँ अब उहाँले चाहिँ परमेश्वरको इच्छालाई पुरा गर्नेछ। हरेक परमेश्वरको त्यो योग्यको, परमेश्वरको हरेक त्यो बाचाहरूमा, त्यस परमेश्वरको जति पनि मेसेजहरूमा के गर्नेछ? अब ऊ हिँड्नेछ। अनि त्यस व्यक्तिले चाहिँ अब के गर्नेछ? हरेक समय भन्दा चाहिँ एक एक समयमा परमेश्वरसँग हिँडेको, परमेश्वरसँग गरेको हरेक चिज उहाँले प्रार्थना गर्नुहुनेछ। यसै कारणले गर्दा चाहिँ प्रार्थनाको निम्ति, के अरे विजयको निम्ति प्रार्थना भने हामी जब शीर्षक हामीले भने, अब चाहिँ त्यस व्यक्ति जब परमेश्वरले चुन्नुहुनेछ नि, अब उहाँले चाहिँ संसारलाई होइन, त्यो संसारको त्यो हरेक त्यो के अरे भन्ने कुनै पनि जन्जाल भनेर हामी एउटा भजनहरू गाउँछौँ, यो जन्जाल, यो जति पनि हाम्रो जन्जालहरू छ, हामीलाई अल्झाउने बिल्झाउनेहरू छ, उहाँमा के गर्नुहुन्छ? उहाँले सबै त्याग्नुहुनेछ। अब उहाँबाट उहाँ मुक्ति अनि उद्धार लिनुहुनेछ। लिइसकेपछि अब उहाँले चाहिँ अब खालि परमेश्वरको एकदमै आज्ञालाई मात्रै पालन गर्नुहुनेछ। जब आज्ञालाई पालन गरिसकेपछि चाहिँ अब चाहिँ परमेश्वरले चाहिँ के गर्नुहुनेछ? उहाँबाट चाहिँ जति पनि उहाँले प्रार्थना गर्नुहुनेछ, जब प्रार्थना खालि उहाँको अब हृदयमा आउँछ, खालि विजयको लागि प्रार्थना। हामीले चाहिँ कस्तो प्रकारले चाहिँ मैले मण्डलीलाई आदेश दिने, मैले कस्तो प्रकारले मैले चर्चलाई आदेश दिने, परमेश्वरले भन्नुभएको त्यो आज्ञालाई कसरी पालन गर्ने, भत्किँदै गरेको मण्डलीलाई अब कसरी सम्हाल्ने, भत्किँदै गरेको त्यस चर्चलाई अब कसरी सम्हाल्ने, त्यस पास्टर पास्टर माझको, मण्डली मण्डली माझको मन मटाइलाई अब कसरी सम्हाल्ने। अब यो खालको प्रोफेटिक्सहरू, यो खालको अगमवक्ताहरू जब परमेश्वरले चुन्नुहुन्छ अनि उहाँले गरेको हरेक समय, उहाँ एक समय पनि फाल्टो, एक समय पनि उहाँमा ज्यादा हुँदा उहाँ प्रार्थनामा बस्नुहुन्छ। उहाँको एउटा प्रार्थनाको यति किमत आउनेछ, उहाँले एउटा प्रार्थना गर्दा परमेश्वर उहाँसँग बोल्नुहुनेछ। अनि परमेश्वरले उहाँसँग, परमेश्वरले जति उहाँले प्रार्थना गर्दा जति परमेश्वरसँग प्रश्न गर्नुहुन्छ, परमेश्वरले उहाँलाई उत्तर दिनुहुनेछ। हालेलुया। आमेन। कति मिठो कुराहरू यहाँ आज हामी पाउँदैछौँ। अनि त्यस अगमवक्ता, त्यस प्रोफेटिक्सहरू, त्यो उहाँले जुन प्रोफेटिक्सले जब प्रार्थना गर्दछ, उहाँले के गर्नुहुन्छ? प्रोफेसीहरू बोल्नेछ, अब अगमवाणीहरू बोल्नेछ। It's like to talk, conversation with God. अनि परमेश्वरसँग उहाँ बातचित गर्नुहुनेछ। त्यस समयमा जब उहाँले बात गर्नुहुन्छ, बात गर्ने, जब उहाँले प्रार्थना गर्नुहुन्छ, परमेश्वरसँग उहाँ बात गर्नु थालिहाल्नुहुनेछ। अनि अन्य भाषा भन्ने आउँछ उहाँमा, हरेक त्यहाँबाट उहाँमा विभिन्न प्रकारका आशिषहरू, त्यो वरदानहरू उहाँमा परमेश्वरले थप्दै जानुहुन्छ। यो कुराहरू आज हामी यस भजन सङ्ग्रह 20 को हामी 6लाई हामी यता यो कुरो पाउनेछौँ। अनि 9मा हेर्दै गर्दा हामी, हे परमप्रभु बचाउनुहोस्, हामीले पुकार गर्दा महाराजाले हामीलाई जवाब दिउन्। हालेलुया। कति मिठो कुराहरू हामी यहाँ भन्दछौँ। अनि यहाँ चाहिँ अब त्यस अगमवक्ता होइन, यो कुरो 9ले चाहिँ हामीलाई भन्छ, यो कुरो चाहिँ जस परमेश्वरले चुन्नु भइसकेको अगमवक्ता होइन, अब चाहिँ हामी सारा मण्डली अनि विश्वभरि छरिएर बसेको परमेश्वरको प्रेमी अनि डिसिपल्सहरू, परमेश्वरको शिष्यहरू, उहाँको लागि यो फेरि आएको छ। हे परमप्रभु बचाउनुहोस्, हामीले पुकार गर्दा महाराजाले हामीलाई जवाब दिउन्। अब जुन परमेश्वरले चुन्नु भएको जुन प्रोफेटिक छ, अगमवक्ता छ, उहाँसँग त परमेश्वर बोल्नु हुँदैछ, उहाँसँग त परमेश्वर, उहाँले जस्तो प्रार्थना गर्यो परमेश्वरले उहाँलाई जवाब दिनुहुँदैछ। परमेश्वर उहाँसँग अब कन्भर्सेसन गर्दैछ, बातचित गर्दैछ। परमेश्वरले उहाँको जुन रिलेसन छ, जुन घनत्व छ, जुन डिस्टेन्स छ, एकदमै नजदिक छ उहाँसँग, उहाँको इच्छा, परमेश्वर त उहाँसँग अब बोल्नुहुनेछ। उहाँसँग प्रोफेसी, भविष्यवाणीहरू परमेश्वरले अलरेडी दिइसक्नु भएको छ। अब यो 9ले चाहिँ के भन्दा भन्छ, हे परमप्रभु बचाउनुहोस्। अब हामी सारा जो परमेश्वरको पछाडि लाग्नेहरू, अब चर्च अनि मण्डलीहरू अनि सारा संसारभरि फैलिएर बसेको हाम्रो विश्वासीजनको लागि यो कुराहरू हामी यहाँ पाउँछौँ। हामीले पुकारा गर्दा महाराजाले हामीलाई जवाब दिउन्। आज तपाईँ हामीले गरेको प्रार्थना चाहिँ व्यर्थै नजाओस्। आज तपाईँ र मैले गरिरहेको घुँडा टेकेर गरेको प्रार्थना चाहिँ व्यर्थ नजाओस्। यो कुराहरू यहाँ हामी पाउँदछौँ। आज तपाईँ र म हरेक व्यक्तिलाई त्यो इच्छा छ जो चाहिँ परमेश्वरको एकदमै स्वर्गीय राज्यलाई प्रेम गर्छ अनि परमेश्वरलाई प्रेम गर्नुहुन्छ। हरेक प्रार्थनामा हामीलाई आशा हुन्छ, हरेक प्रार्थनामा हामीलाई भरोसा हुन्छ। अनि परमेश्वरले यो वचनले आज 9को वचनले हामीलाई भन्दछ, हामी चाहन्छौँ अगमवक्ताहरू भन्छ फल्नालाई यो प्रोफेसी आयो, फल्नालाई यो अगमबानी आयो, फल्नालाई यो भविष्यवाणी आयो। त्यो कुरो सुन्दाखेरि हामीलाई एक प्रकारको छटपटा लाग्छ। तर यो बाइबलमा लेखिएको कुरो सबैभन्दा आशिष अनि सत्य अनि साँचो हुन सक्छ, हुन्छ, साँचो अनि सत्य छ। तपाईँ र म पनि हामी त्यसरी नै आज्ञाकारिता अनि परमेश्वरको हरेक इच्छालाई तपाईँ र मैले पुरा गर्न सक्यो, हरेक बाइबलको वचनमा हामी पालन गरेर हिँड्यो भने भोलिको दिनमा तपाईँ र मलाई पनि परमेश्वरले यसरी नै उद्धार अनि मुक्ति गर्नुहुन्छ अनि चुन्नुहुनेछ। हालेलुया। तपाईँ र आफूले आफूलाई कमजोर नसम्झनुहोस्। हामीले त्यो कुरा हामीले सम्झनु हुँदैन। भोलिको दिनमा तपाईँ अनि म मण्डलीको हरेक त्यस मण्डलीमा परमेश्वरले उद्धार गर्नुहुन्छ अनि अभिषेक गर्नुहुन्छ उहाँको इच्छाद्वारा। अनि उहाँमा यस्तो प्रकारको प्रोफेसी अगमबानी बोल्नेहरू उत्तर परमेश्वरमा जसको प्रार्थना गरेर परमेश्वर घोप्टेर घुँडा टेकेर प्रार्थना गरेको त परमेश्वर उहाँसँग तुरुन्त इमिडिएटली बोलिहाल्नुहुन्छ। यो कुराहरू तपाईँ र म पनि छ। परमेश्वरले तपाईँ र हामीलाई पनि पर्खेर बस्नुभएको छ। परमेश्वरले तपाईँ र हामीलाई पनि आशा गर्नुभएको छ, यो छोरा ममा आउन सकोस्, यो छोरा ममा आउँदैछ, यो छोरी ममा आउँदैछ, यो मण्डली ममा आउँदैछ, यो चर्चको व्यक्ति ममा आउँदैछ। परमेश्वरले आशा गर्नुभएको छ, पर्खेर बस्नुभएको छ। हामी त्यस समयलाई गुमाउने हामी नै हौँ। जो बाइबलको वचनले तयार तपाईँ र म हामी चाहिँ तयारी छौँ, हामी तयारी भएको छौँ, हामी तयारी हुन हामी कोसिस मात्र गर्दैछौँ। जब तयारी भइसकेको मान्छेलाई चाहिँ परमेश्वरले यसरी अभिषेक गर्नुहुन्छ अनि उद्धार पनि गर्नुहुन्छ। हामी चाहिँ एउटा कोसिसमा मात्र रहेको छौँ। जब कोसिस सक्सेस भइसकेपछि चाहिँ आज यो 20:6 मा हामी यो कुरो गर्छौँ। जब कोसिस चाहिँ हाम्रो परिपक्व भएपछि चाहिँ हामी प्रिपेयर भइसकेपछि चाहिँ हामी एकदम फिट एन्ड फाइन हामी प्रिपेयर भइसकेपछि चाहिँ जब परमेश्वरले चाहिँ तपाईँ र मलाई चाहिँ अलरेडी छान्नुहुनेछ अनि चुन्नुहुनेछ। अनि परमेश्वरको वचनको वस्त्र चाहिँ तपाईँ र मलाई परमेश्वरले अलरेडी नै पेराउनुहुनेछ। र यसै कारण बुबालाई धन्यवाद भएको छ। अनि आज आउनुहोस्, अब चाहिँ तपाईँ र हामी पनि के गर्नेछौँ? प्रे गर्नेछौँ, प्रार्थना गर्नेछौँ, विजयको लागि हामी प्रार्थना गर्नेछौँ। हामी चाहिँ विजयको लागि त्यो हाम्रो इच्छा परमेश्वरमा पुरा भएको होस् अनि परमेश्वरको इच्छा चाहिँ तपाईँ र हामीमा सफलता हुन आओस्, सफलता भएको होस्। तपाईँ र हामीद्वारा चाहिँ परमेश्वरको इच्छा पुरा गर्न सकौँ, हामी पुरा भएको होस् यो सारा संसार, सारा पृथ्वीमा। परमेश्वर चाहिँ यही चाहनुहुन्छ। म बारम्बार हजुरहरू है, जति पनि हजुरहरूले मेरो भिडियोहरूमा हजुरहरूले रिपिट गरेर हेर्न सक्नुहुन्छ, त्यहाँ मैले भनेको छु, परमेश्वरले मानिसलाई चाहिँ हामीलाई चाहिँ त्यसै लागि बनाएको होइन। परमेश्वरले चाहिँ तपाईँ र हामीलाई चाहिँ उहाँको इच्छा पुरा गर्नको लागि चाहिँ संसारमा बनाउनु भएको हो। परमेश्वर चाहिँ उहाँ आफ्नो स्थानमा हुनुहुन्छ, सियोनमा बस्नुहुन्छ, उहाँ आफ्नो राज्यमा बस्नुहुन्छ, उहाँ स्वर्गको राजा हुनुहुन्छ, स्वर्गको मालिक हुनुहुन्छ। तपाईँ र मलाई चाहिँ पृथ्वीमा पठाउनु भएको अब त्यो स्वर्गको इच्छा चाहिँ परमेश्वरले चाहिँ मानिसद्वारा हामीद्वारा चाहिँ पृथ्वीमा पुरा गरोस् भनेर चाहिँ तपाईँ र हामीलाई चाहिँ परमेश्वरले बनाउनु भएको। हालेलुया। यो कुरो चाहिँ मैले हजुरहरूलाई बारम्बार मैले भनेको कुरो भिडियोमा आउनेछ र भनेको छु। अनि यहाँ चाहिँ भन्दछ, परमेश्वरले चाहिँ तपाईँ र हाम्रो प्रार्थना चाहिँ व्यर्थै नजाओस्, खेरै नजाओस्। तपाईँ र मैले गरेको प्रार्थना चाहिँ परमेश्वरले सुन्नुभएको हुनेछ अनि सुन्नुभएको हुनेछ र तपाईँ र म त्यो स्थानमा हुनुपर्नेछ जहाँ चाहिँ परमेश्वरले चाहनु भएको स्थानमा चाहिँ तपाईँ र म बस्नुपर्नेछ। अनि आज तपाईँ र म सांसारिक जीवनहरूमा हामी बसेर हामी परमेश्वरलाई जति नै हामी प्रार्थना गऱ्यौँ भने पनि परमेश्वरले तपाईँ र मेरो प्रार्थना सुन्नुहुने छैन। परमेश्वरले तपाईँ र मलाई जान्नुहुने छैन। परमेश्वरको वचनले भन्छ। अब तपाईँ र म चाहिँ परमेश्वरको जन हौँ। परमेश्वरको जन भइसकेपछि हामी परमेश्वरको इच्छा, परमेश्वरले चुन्नुभएको त्यस जग्गामा तपाईँ र हामी बस्नु आवश्यक छ। तब तपाईँ र मैले गरेको घुँडा टेकेर गरेको प्रार्थना तब परमेश्वरले अवश्य नै सुन्नुहुनेछ। हाम्रो अनि इच्छा परमेश्वरसँग पुग्नेछ, हाम्रो बातचित परमेश्वरसँग हुनेछ। अनि यही भन्दछ, हे परमप्रभु बचाउनुहोस्, हामीले पुकार गर्दा महाराजले हामीलाई जवाब दिउन्। आज यो कुरा हामी त्यहाँ पाउँछौँ। आज तपाईँ र हामी चाहिँ जब परमेश्वरको राज्यको खोजीमा गर्दाखेरि हामी मण्डलीबाट, हामी चर्चबाट हामी प्रार्थना गर्दाखेरि अवश्य नै हामीलाई जवाब दिनुहुनेछ। तर हामी चर्चमा मात्र जान्छौँ, मण्डलीमा मात्र जान्छौँ, तर परमेश्वरको त्यो स्वर्गीय राज्यको लागि होइन। हामी आफ्नो निन्दा अनि आफ्नो त्यो आफ्नो निन्दा अनि आफ्नो भलाइको लागि, अनि मेरो चाहिँ गवाई थियो, गवाई चाहिँ कस्तो भन्दाखेरि खालि म लुटिएको, आफै लुटिएको, मलाई फलिफाप होस्, सबै मेरो होस्, यो कुरामा जब हामी गवाईमा भन्छौँ त्यो कुरोलाई होइन। तपाईँ र मैले चाहिँ दाउदले आज कति मिठो भनेर दाउदले आफ्नो लागि होइन, तपाईँ र मेरो लागि यहाँ प्रार्थना, विजयको लागि प्रार्थना गरिदिनु भएको हामी पाउँछौँ। हामीले चाहिँ परमेश्वरको लागि हामी चर्च जानुपर्छ, मण्डलीमा जानुपर्छ, त्यो स्वर्गीय राज्यको लागि हामी जानुपर्छ। हामी चाहिँ संसारको हरेक चिजदेखि हामी लोभिएको होइन, तर हामी चाहिँ परमेश्वरको त्यो स्वर्गीय राज्यको लागि हामी लोभिनुपर्छ। म चाहिँ प्रभु आज सानो झोपडीमा बसेको छु, तर परमेश्वर प्रभु म चाहिँ तपाईँको राज्यमा आउँदा चाहिँ त्यहाँ चाहिँ मेरो ठुलोभन्दा ठुलो घर होस्। आज म संसारमा शरीर अनि आत्मामा संसारमा चाहिँ म फाइदा लिँदैछु प्रभु, तर त्यो स्वर्गीय राज्यमा आउँदा चाहिँ म मेरो त्यहाँ चाहिँ स्वर्गको सवारी होस्। हालेलुया! कति मिठो यस हामी इच्छालाई हामी राखेर हामी प्रार्थना गऱ्यौँ भने अवश्य नै परमेश्वरले सुन्नुहुनेछ, हाम्रो इच्छा पुरा हुनेछ जहाँ चाहिँ परमेश्वर बस्नुभएको त्यस जग्गामा। अनि आज आउनुहोस् यही विषयलाई हामी यही विषयमा हजुरहरूलाई भन्न म चाहेँ। अनि तपाईँ र हामी कुनै पनि इम्पोसिबल छैन। हामी भन्छौँ गड is possible, सबै परमेश्वर चाहिँ पोसिबल हुनुहुन्छ। अनि हामी यो कुरा एउटा कुरा हामी जान्दछौँ, nothing impossible in the world. अनि परमेश्वर पनि हाम्रो के हुनुहुन्छ, परमेश्वर चाहिँ एउटै मात्र मालिक हुनुहुन्छ, तपाईँ हामी मालिक होइन। परमेश्वर चाहिँ एउटै मात्र मालिक हुनुहुन्छ, स्वर्ग अनि पृथ्वी र त्यस नर्कको पनि परमेश्वर एउटै मात्र मालिक हुनुहुन्छ। उहाँ चाहिँ ओनर हुनुहुन्छ। जब उहाँ जो चाह्यो तिनवटा स्थलमा चाहिँ परमेश्वरले जे चाह्यो त्यही गर्न सक्नुहुन्छ। हामी मालिक होइन, हामी ओनर होइन, एकमात्र परमेश्वर हुनुहुन्छ, यीशु ख्रीष्ट हुनुहुन्छ। उहाँ चाहिँ स्वर्गीय अनि नर्क अनि पृथ्वीको एकमात्रै उहाँ मालिक हुनुहुन्छ। उहाँ चाहिँ परमेश्वर यीशु ख्रीष्ट हुनुहुन्छ। हालेलुया। अनि फेरि पनि बुबालाई धन्यवाद। अनि जतिजना यस भिडियो मार्फतद्वारा जतिजना व्यक्तिहरू, जतिजना परमेश्वर प्रेमी छोराछोरीहरू अनि क्रिस्चियन जनहरूले, परमेश्वर प्रेमी जनहरूले भिडियोहरू हेर्नुहुन्छ, उहाँहरूलाई पनि म धन्यवाद। अनि उहाँहरूलाई पनि म प्रार्थना गर्न चाहन्छु। अनि म यही बिन्ती गर्न चाहन्छु, जसको जतिजना तपाईँहरूको जतिजनाको आफ्नो आफ्नो परिश्रम, आफ्नो आफ्नो परिस्थितिहरू छ, आफ्नो आफ्नो सङ्कटहरू छ, तपाईँहरू कमेन्टमा लेख्न सक्नुहुन्छ, कमेन्टमा लेख्नुहोस्। अनि तपाईँहरूले प्रार्थनाको लागि हामीलाई विषय दिनुहोस्, हामी तपाईँहरूको लागि हामी प्रार्थना गर्नेछौँ। अनि तपाईँहरूको आफ्नो इच्छा, जो इच्छा छ त्यो इन्कम्प्लिट भएको छ भने तपाईँहरू प्रार्थनाको लागि तपाईँहरू मेसेज लेख्नुहोस्, कमेन्ट लेख्नुहोस्, सेयर गर्नुहोस्। तपाईँहरूको लागि अवश्य नै परमेश्वरको जति पनि परमेश्वर जनहरू छ, परमेश्वर प्रेमीहरू छ, हजुरहरूको लागि सबले प्रार्थना गर्नुहुनेछ। अनि म हजुरहरूलाई पनि यही निवेदन गर्दछु, हजुरहरूलाई पनि म आग्रह गर्दछु, रिक्वेस्ट गर्दछु, हजुरहरूले जति पनि उहाँहरूको जति पनि जसले लेख्नुहुनेछ, राइट कमेन्ट गर्नुहुनेछ, उहाँहरूको लागि प्रार्थना गरिदिनु हुने पनि म रिक्वेस्ट गर्दछु, म आग्रह गर्न चाहन्छु। अनि फेरि पनि बुबालाई धन्यवाद भएको होस्। जतिजना आउनुभयो, लाइभमा आउनुभयो, मलाई हेल्प गर्नुभयो, अनि उहाँहरूलाई पनि म परमेश्वरमा राख्न चाहन्छु। हजुरहरूको इच्छा अनि हजुरहरूको सम्पूर्ण जीवनहरू परमेश्वरमा आशिषमय बन्न सकोस्। फेरि पनि हजुरहरू सबलाई जय मसीह अनि यीशु ख्रीष्टको नाउँमा। हालेलुया।